मुकुम्लुङ इक्सामा यहाँहरूलाई स्वागत छ। आज पनि म कुनै दल संगठनको अपडेट लिएर म उपस्थिति भएको छु। सुन्नुहोस् अब पूर्ण समाचार। एनआरएन अर्थात् नेसनल रिपब्लिक नेपालले भर्खरै 4 दिन अगाडि मात्र पत्रकार सम्मेलन गरेको छ। डाक्टर थमनबहादुर बुढा मगरको नेतृत्वमा रहेको दल संगठनले केही दिन अगाडि मात्र पत्रकार सम्मेलन समापन गरेको हो। एमएनओमा रहँदा एमएनओलाई चौतर्फी चुल्याउने थमनबहादुर बुढा मगरले संगठनभित्रको विषयहरूमा असन्तुष्ट जनाई र मंगोलवाद दर्शनलाई मोडिफाई गर्न दबाबलाई विमति जनाउँदै स्व इच्छाले राजीनामा दिनुभएको हो। राजीनामा दिए लगत्तै एनआरएन दल संगठन निर्माण गर्ने संकल्पलाई समर्थक र नेपाली जनताले सफल पारेको छ। एनआरएनका विस्तार तीव्र अग्रसरले आउँदो 84का चुनावमा एमएनओलाई पछि पार्ने सम्भावना भने पक्का भएको छ। किनभने अन्य दल संगठनहरूसँगको सम्मान व्यवहार र मिठो सम्बोधनले एनआरएनलाई विरोध गर्ने खासै देखिएको छैन। उपाध्यक्ष कल्पना थापा मगरका अनुसार नेपालको आधा प्रदेशमा प्रदेश सभा गठन र अन्य धेरै जिल्लाहरूमा जिल्ला सभा गठन भइसकेको र अन्य प्रदेशहरूमा र जिल्लाहरूमा पनि लगातार भइरहेको जानकारी गराउनु भएको छ। संघीय सभाका प्रमुख बुढा मगरका अनुसार राज्य सत्तामा एनआरएन पुगे पश्चातका नेपाल शान्त समृद्धले विश्वमा चिनाउने प्रतिबद्धता राख्नु भएको छ। मूल सचिव दिक्पाल ज्यूले पनि पत्रकार सम्मेलनका दिन र अन्य सामाजिक सञ्जालहरूमा पनि सोही प्रतिबद्धतालाई केन्द्रीकृत गर्दै आउनु भएको छ। युगपुरुष डाक्टर गोपाल गुरुङको मंगोलवाद दर्शनलाई अङ्गीकृत गर्दै एनआरएन दल संगठन विजय हुने राजनीतिज्ञहरूको भनाइरहेको छ। निकै लामो समयदेखि एमएनओले ब्राह्मणवादको संसारमा सङ्घर्ष गर्दै आएको हामीहरू माझ भने पक्का कुरा हो। तर पनि पुरानै शैलीलाई परिवर्तन नभएको हुँदा एमएनओ पछि परेको कुरा आम नागरिकहरूले बताउँदै आइरहेका छन्। सोही विषयलाई एनआरएनले बदली नवीन विचार र परिवर्तनको मौका छोपी सरकारमा पुग्ने लक्ष्य लिएर अघि बढेको छ। अबको निर्वाचन पछिको नेपाल भने मंगोलहरू पनि राज्य सत्तामा पुगेर शासन चलाएको हामीहरूले देख्न पाइनेछ। हस्त, अर्को समाचारमा भेट्ने बाचाको साथै अहिलेलाई बिदा हुन चाहन्छु। तपाईको दिनचर्या शुभ रहोस्। जय मुकुम्लुङ।